मैले मेन चाहिँ मेरो बाइक देखाइदिनको लागि मैले भ्लग स्टार्ट गर्दै। त्यही भएर यो चाहिँ हाम्रो सहर र होम टाउन, सबै छतै छत भएको सहरहरू ठ्याक्क सबै चाहिँ ठ्याक्क। अनि हाम्रो चाहिँ माथिभित्र मैले भित्र के हालिदिएँ भन्दाखेरि केटा हो हिजो राति स्क्रिनसट हान्नु पर्यो। तनावग्रस्त अवस्थामा कति जापान जानु लाग्छ, एयरपोर्टसम्म त छोड्न गएन खाते, उठेर यहाँ तलतिर मेरो घरसम्म जाँदा नि यो सुतिर आयो, कति गल्ती हो। र केटाहरू यो बाइक चाहिँ अब घर छोड्दै जानु लाग्यौँ। सर र यही भित्र हुन्छ, माथि एउटा बाइक। ल आवाज सोच जोड्ने आफैलाई। ल केटा हो, अब निस्किनु लाग्यो केटाहरूसँग लास्ट लास्ट वेट। केटाहरू गाडी टलक्क हुँदैछ यहाँ। यो चाहिँ थाहा छैन लोकेसन। एयरपोर्टको अगाडि है, रुपटपमा लभली केटाहरूले हानेन नि त अब यहाँ। यो भिड हेर त, पल्टन जानेको भिड केटाहरू। आमा। हेलो नमस्ते गाइज, सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु भन्दै आजको नयाँ ब्लगमा सबैलाई स्वागत छ। अनि आजको हाम्रो ब्लग चाहिँ सधैँको जस्तो नभएर देश छोड्ने ब्लग भइरहेछ। अनि यसो भिडियो चाहिँ अहिले म धेरै दिनदेखि अब बाहिरको प्रोसेस भएर अब कन्फर्म भएपछि चाहिँ ब्लग स्लग हानिरहेको थिएन, आफ्नै कामहरू बिजीमा यताउता भएर चाहिँ भिडियो हानिरहेको थिएन, अनि हान्दैन नि जस्तो भइरहेको थियो कि। अनि आज बिहान बिहान होइन जाँदैछु युट्युबको लागि, मलाई पपुलारिटीको लागि गरेको नि होइन, बरु मेमोरी हुन्छ नि त यो भिडियो, अनि पछि हेर्नुहुन्छ नि त भनेर एउटा क्लिप गराइदिनु लाग्यो। अनि मेमोरीको लागि पनि सानो सानो कुराहरू समेट्ने भनेर मैले मेन चाहिँ मेरो बाइक देखाइदिनको लागि मैले भ्लग स्टार्ट गर्दै। त्यही भएर यो चाहिँ हाम्रो सहर र होम टाउन, सबै छतै छत भएको सहरहरू ठ्याक्क सबै चाहिँ ठ्याक्क। अनि हाम्रो चाहिँ माथिभित्र मैले भित्र के हालिदिएँ भन्दाखेरि केटा हो हिजो राति लभली केटा हो चाहिँ बस्छ, कति वर्ष बस्ने सालौँ साल बस्छ। लभली केटा हो, दामी चल्थ्यो यार, लभली चलेको, मलाई हरिफ साथ दिएको कहाँ कहाँ पुरा आयो अन्त यो पनि सेक्सी छ नि त, नयाँ हो नि त, लभली। स्क्रिनसट हान्नु पर्यो। अब चाहिँ अरू कामहरू गर्दै गर्छु। अहिले 4 बजेछ, एकछिन तनावग्रस्त अवस्थामा साथी लम्पसारिनु भएको छ। ल केटाहरू जापान जानु लाग्छ, एयरपोर्टसम्म त छोड्न गएन खाते, उठेर यहाँ तलतिर मेरो घरसम्म जाँदा नि यो सुतिर आयो, कति गल्ती हो। ए दादा छोड्न जानु पऱ्यो कि, गाडी चाहिँ निस्किन लाग्यो। दादा बज्यो कि, हामी त निस्किन लाग्यौँ नि दादा, चलिदिनु पर्यो चलिदिनु पर्यो, संसार यहाँ कहाँ सुतेर भ्याइन्छ त, छोड्न जान्नुहोस्। हेर हेर उठ उठ उठ। गाह्रो छ। केटाहरू जाँदाखेरि दुईवटा गोप्रो भयो, एउटा हिरो 9 नयाँ छ यो भने, एउटा 12 भयो। अब मसँग 14 प्रो म्याक्स छ, एक्स्ट्रा के लग्ने, यो घरै छोडिदिन्छु भनेर हिरो 9 चाहिँ घर छोडिदिनु लाग्छु। हिरो 12 र यो आइफोन 14 प्रो म्याक्स लग्छु। यसलाई चाहिँ अब घरतिरै कोही किन्ने भयो भने यतै बेचिदिनु पर्ला बरु, तर नयाँ छ यार केटा, यसलाई चाहिँ यतै राखेर बाबा। र केटाहरू यो बाइक चाहिँ अब घर छोड्दै जानु लाग्यौँ। सर र यही भित्र हुन्छ, माथि एउटा बाइक। ल बाबाई, अब निस्किनु लाग्यो। ल केटाहरूलाई नि बाई बाई, जसलाई पनि ल ल नि त यो पक्र्नु त ल।
सोच जोड्ने आफैलाई। ल केटा हो, अब निस्किनु लाग्यो केटाहरूसँग लास्ट लास्ट भेट। ल बाई गर्दै यार, पछि भेटेँ। दाइहरू आयो, अब आउँछ दाइहरू भेटेपछि फेरि। ल निस्केको है, बाई केटाहरू। म कता बस्ने अरे
अगाडि आउनु दाइ।
अहिले? बाबा के गर्छन्? बाहुबलीहरू यिनीहरू बाहुबली। ल चल्दिएको, ल जाऊँ। ल केटाहरू, घर चाहिँ हाम्रो, टाटा बाई बाई। ल मम्मी त झन् चिलमा हुनुहुन्छ, यस्तो भएको हुन्छ मजा आउँछ। ल केटाहरू निस्केको, बाबा चाहिँ अगाडि हुन्छ।
अगाडि गर्न
अब 350 किलोमिटर राइड सुरु भइसक्यो।
टिक्क हाल्छु।
ल केटाहरू निस्किसक्यो, कस्तो मिठो देखियो हेर्न यहाँ क्यामेरामा। हामी चाहिँ अहिले बुटोल आइपुगेको छौँ, च्याक्क लाएर
यो चाहिँ बुटोल भनिँदैछ।
बुटोल भन्दैछ। गाडीमा हिँड्दा नि खाइरहेछन् जनताले। ठिक छ,
मिठो छ।
रोड छ यता पनि, यता त के देखाउनु र। केटाहरू हामी चाहिँ यहाँ अगाडि दाउन्ने भन्दा अगाडि आइसक्यौँ, दाउन्ने आइसक्यौँ। अब यहाँनिर चाहिँ ए सर बाटो पुरै ध्वस्त रहेछ केटा हो, ध्वस्त ध्वस्त हान्यो केटा हो, पुरै वार पार ध्वस्त छ। थकै लाग्यो केटाहरू, सुत्न पाइहाल्ने राति केटाहरूसँग 2 घन्टा पनि सुतेन। एकछिनमा भेटौँ ल अब खाजा खाएर यहाँबाट। केटाहरू गाडी टलक्क हुँदैछ यहाँ। यो चाहिँ थाहा छैन लोकेसन सर। यहाँ आइपुग्यो केटाहरू। अहिले चाहिँ हामी अब यहाँनिर गाडी साडी धोएर निस्किन्छौँ हामी अहिले। यो पनि छिरेको केटा हो। ल केटाहरू अब चाहिँ हाम्रो सानो घेरा सुरु भयो। लभली हुँदो रहेछ अब पुरै लाइनसँग। ल केटाहरू, यो ठाउँको नाम के अरे? भयो नसोधिदिउँ ल केटा, एकछिन भेटौँ ल। केटाहरू हामी फेरि यहाँ चटपटेतिर परेको छौँ।
खाएर जाउँ न।
चटपटे हान्ने, त्यसपछि एकछिनमा भेट्ने हुन्छ।
एक देखाउँछु।
र यहाँको चाहिँ मोमो मिठो केटा हो, तग्ला हालिसक्यो। यहाँनिर चाहिँ दुधको गाडी। को यो नयाँ केटी राम्रो राम्रो रहेछ। थानकोट थानकोट काठमाडौँ आइसकेको छौँ हामी साँझ साँझको पख। यत्रै रहेछ नि यो। केटाहरू finally we are in KTM. केटाहरू हामी चाहिँ एयरपोर्ट छिर्न लागेको सर लाएर। बल्ल धेरै ए यहीँ रोडमै छु भन्दै थियो यार। केटाहरू कता छ एयरपोर्ट खै? अझै अगाडि छ। आहा दामी दामी। हो यहीँ हो, यहीँ तल अड्डिन्छु भन्दै थिएँ, म फोन गर्छु है। हो र। अरू finally we are in airport. Sir यो भिड हेर त पल्टन जानेको भिड केटाहरू, आमा चल्दिस चल्दिस। हाम्रो निराजन दोस्त पनि भेटिसक्यो बाटोमा ठ्याक्क। आजदेखि भ्लग स्टार्ट हानिदिएको कस्तो हुन्छ भनेर। ल केटाहरू, अब हाम्रो चाहिँ आज पैसा साटेन, भोलि साटिन्छ। यहाँ इन्टरनेसनल फ्लाइटमा चाहिँ के भन्छ अरे, डलर मात्र साटिँदो रहेछ, त्यो जापानिज यता अरू अरू देशको पैसा साटिँदो रहेछ। त्यो कुरा चाहिँ कन्फर्म भइदियो सबजनालाई। बाई। पब्लिक हो। यहाँ चाहिँ हाम्रो तल गाडी पार्क गर्ने ठाउँ रहेछ। म पनि आएको थिएन केटाहरू, फर्स्ट टाइम आएको, त्यही भएर अलिकति देखाउने मन लाग्यो केटाहरू। सही हो। केटाहरू बाल कटिङ भइरहेको छ यता चाहिँ, च्याक्क लगाएर लभली पारामा हाम्रो एयरपोर्ट साइडको बाल कटिङमा यता दोस्तले काटिरहन् फेरि एकछिनमा। दुई भाइले कपाल सपाल काटिदिएर चल्दिन लाग्यो केटाहरू। एकछिनमा भेट्छौँ हामी अब फेरि। होइन ल यहाँबाट देखाइदियो न, यहीँ त्यो ऐनामा देखाए जस्तो। ल केटाहरू यस्तो कपाल काट्यो, लभली भयो। अब दारी सारी मिलायो छोरो अब भोलि अब जापानतिर। छोरो पनि है फेरि रुममेट हो, डेली भ्लगमा देख्छस् आजबाट तिमीहरूले। अहिलेसम्म मलाई मात्रै देखिरहेको छ, अब डेली यिनलाई पनि देख्छस् भ्लगमा। साथीको कपाल सपाल काट्यो, लभली देखियो नि, सेक्सी देखियो। यिनले चाहिँ पुरा जापानको रुलहरू सब फलो गर्ने रे, कपाल सपाल काट्दै ठ्याक्क भइदियो जाने रे। म चाहिँ गएर काट्नु भन्यो भने चिरिप्प काटिदिनु पर्ला होला प्लानमा हिँडेको। ए केटाहरू अब शिशिर भाइ आउँदैछ, शिशिर भाइ आएपछि भेटौँ ल। सधैँ मेरो भ्लगमा देखिन् त, फेरि आज पनि देखिन आइरह, यतै छ त्यो भाइ, अहिले भेटौँला। ल केटाहरू चिया खाँदै खाँदै तिन भाइ हिँडिरहेको थियौँ, ठ्याक्क भेटेको टिकटकमा डेली हेरिरहेको थिएँ कि मैले यो माटमा यो लुटेको वाला। उयो रन भिडियो कहाँबाट बनायो त दोस्त? यहाँ त्यो भाटाले हानेको वाला यहाँ भएको त्यो लडाइँ।
म उ त्यो घरमा थिएँ।
ओए मजा आएछ। यो सिसाहरू हानेर फुटाल्यो नि सब
यो जलाइरहेको थिएँ कि यो घर जलाइरहेको थिएँ, अनि यसको चाहिँ पुरै सिसा फुटेको थियो कि यही घरमा
एउटा मान्छे मरेको भने
योमा हो।
हो क्या।
लभली यार,
यो घरमा मान्छे
डेन्जर ठाउँमा आइदिएछु बट्टा। म त हिँड्दा हिँड्दै यत्तिकै चिया खाने निस्केको बट्टा यहाँ सामानहरू किन्न पनि आएको थिएँ। खै त्यत्रो भिडियोमा देखेको लाइभ देख्दैछु। र अब चाहिँ अब खानपिन हुँदैछ सर र साथीको खाना आउँदैछ, दुइटाको खाना यस्तो रेडिमेड भएर आउँदैछ। अनि तेरो दाईहरू चाहिँ अहिले एयरपोर्टको अगाडि रुख तिमीलाई अलि मजाले जुम हानिदिन्छु। एयरपोर्टको अगाडि है रुपटपमा लभली केटाहरूले हानेन नि त अब यहाँ। ल केटाहरू जय नेपाल जय राष्ट्र। केटाहरू ह्याप्पी देखियो क्या, भिडियो बनाउन भन्दा नि बनाइदिनु मन लागेको, पुरै ह्याप्पी देखिएर यहाँ set jumbo set with airport. यहाँ चाहिँ अब लोकेसन दोस्तले पठाइसके भनेपछि अब कतिमा फ्याट्ट आइदिन्छ है। यत्रो सर्कलभित्र कोही छैनन्, यिनी सबै हुन् नि होइन, ओके गरे छैनन् होइन।
साइडको सबै हो।
अनि
को चाँडै आउँछ अनि कसले देख्छ र अनि ओके गर्छ होइन।
म त अहिलेसम्म गरेको थिएन केटाहरू, बिहान साइडमा छ, मलाई त अरू केही थाहा छैन। केटाहरू यहाँ कहाँ छ त्यो इन्ड्राइभवाला?
पशुपतिनिर छ, अब पशुपतिदेखि सट्ट घुमेर
हामी यहाँ छौँ होइन, उहाँबाट यहाँ आउँछ होइन 100 रुपियाँको लागि।
अनि मलाई यही यहाँ छोडेर जान्छ, अनि हामी यहाँ छोड्न जान्छौँ मलाई।
हरिब्रहणमा त्यसको अनुहार देखाइदिनु पर्छ अहिले।
यहाँदेखि यति घुमेर ठ्याक्कै यहाँको पछाडि हो कि एयरपोर्ट ठ्याक्कै पछाडि।
यति गएको 100 रुपियाँ, योभन्दा टाढा त यही रहेछ मासालाई, यहाँभन्दा टाढा त तनाव रहेछ त है इन्ड्राइभ गर्न पनि काठमाडौँमा त। यसो सोच्दाखेरि केटाहरू काठमाडौँको रुलमा च्यापिरहेको छौँ हामी चाहिँ अहिले इन्ड्राइभको पर्खाइमा। यिनले फेरि आज रुमको चाबी रुम आफै खुल्लै छोडेर आएर रहेछन्, जानै पर्ने भयो कि त्यो भएर जाँदैछन्। ल आइपुग्न लाग्यो अरे हामीलाई। फेरि पहिलोचोटि जे चिज देख्यौँ भने पनि हामीलाई नौलो लाग्छ केटाहरू, तिमीलाई थाहै होला। हजुर हामी तिन भाइ चिल हान्दै भनौँ, चिल हान्दै NS 200 book हानिदिए हान दोस्तले मा यस्तो भए पनि हुन्छ लाइफ। म त बाइकै किन्दैन थिएँ भालबाङमा दोस्त। ल चल त बाई बाई।